गर्लफ्रेन्ड हुँदा हुँदै बोयफ्रेन्डले चाहिँ अर्को केटीसँग मेला घुम्न आएपछि रङ्गे हात पक्राउ खाएर यहाँनिर केटी केटी झगडा हुँदैछ। बोयफ्रेन्ड चाहिँ फरार अरे। अनेक हुन्छ मेलामा।
धन्यवाद, धन्यवाद, thank you. प्रेमको चारजना कलाकार हुनुहुन्थ्यो बहिनी सबिना। अहिले तपाईँहरूले भेजुअल प्रस्तुति हेरिरहनु भएको छ। नेपाल आदिवासी जनजाति महासङ्घ उर्लाबारीको आयोजनामा दोस्रो उर्लाबारी फिल्म फेस्टिभल हुनुहुन्छ तपाईँहरू। र अब केही क्षणमै हामी माझ स्टेजमा तपाईँ लोकप्रिय गायिका ज्योति मगरको प्रस्तुति हेर्नेछौँ। त्यसैले केही पनि भय भएर नबस्नु होला र यो आवाज बाहिर पनि तपाईँहरू सुन्नुहुन्छ भने चाँडोभन्दा चाँडो तपाईँहरू आफ्ना सुरक्षित ठाउँमा बस्नको लागि यस।
भिड।
कार्यक्रमको फिर्तामोड झापाका कोअर्डिनेटर हाम्रो हिमाल भाइलाई म टेक्निकल लाइनमा सतर्क राख्न अनुरोध गर्दछु।
Thank you, धन्यवाद बहिनी बिन्तालाई। फ्रेन्ड्स एन्ड ग्रुप बिर्तामोड झापाका कलाकारहरूले अहिलेसम्म प्रस्तुति दिइराख्नु भएको छ। तपाईँहरू उपस्थित सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ नेपाल आदिवासी जनजाति महासङ्घ उर्लाबारी नगर समन्वय परिषदको तर्फबाट। र हामी माझ अब केही क्षणमा नै लोकप्रिय गायिका, लोक गायिका ज्योति मगरको बेजोड प्रस्तुति रहने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र फ्रेन्ड्स एन्ड ग्रुप बिर्तामोड झापा कलाकारहरूले प्रस्तुति दिने क्रममा अब चाहिँ हामी अर्को एउटा प्रस्तुति लिएर आउँदैछौँ। कृपया केही छिन धैर्य धारण गरेर बसिदिनु होला। सम्झनाको किन लाग्छ
यहाँ
अब चाहिँ हामी तपाईँहरूलाई अलिकति बेग्लै प्रस्तुति दिन गइरहेको छौँ है त। हुन्छ, ज्योति मगर आउँदै हुनुहुन्छ, उर्लाबारी चोकबाट हिँडिसक्नु भएको छ। हामी तपाईँहरूलाई स्क्रिनमा देखाउँ, स्क्रिनमा पनि देखाउन सक्छौँ है त। आउँदै हुनुहुन्छ। अब चाहिँ एउटा अलिकति विशेष प्रस्तुति लिएर तपाईँहरूलाई मनोरञ्जन दिन ऱ्यापर ऱ्याप्सन आउँदै हुनुहुन्छ। सबैले जोरदार तालीले स्वागत गर्नुहोला।
कसैलाई गर्लफ्रेन्ड याद आउला, कसैलाई बोयफ्रेन्ड याद आउला, तर हामी जस्तो सिङ्गल र कन्याकुमारी केटीलाई त रक्सी मात्रै याद आउँछ। टक्क भट्टीमा छिर्यो, 3 प्याक जति हान्यो अनि मुड बनायो, बेडमा गएर लड्यो, होइन? तर हाम्रो सोल्टीहरू केटीहरू चाहिँ नर्मल्ली, म जस्तो केटीहरू चाहिँ नर्मल्ली यसो रिल्याक्स फिल गर्नको लागि खाने हो, तर केटाहरू चाहिँ हल्का नटी हुनको लागि खान्छ, होइन? कोही कोही नटी हुनको लागि, कोही कोही चाहिँ अलिकति बहादुरी देखाउनको लागि, कोही कोही चाहिँ चिल मार्नको लागि खानुहुन्छ। त्यसैले समग्रमा भट्टी मन पराउने सोल्टीहरूको लागि है त्यो गीत। साँझ पख भट्टीमा छिरेको, भट्टी भनेको साइलीकै हुनुपर्छ भन्ने छैन। रक्सी पाइने ठाउँ जति होटल बार सबै भट्टी नै हुन्, हो कि होइन?
पैसा भुसुक भन्नुहोस् ल। रेडी हो? कान्छी मुसुकै, कान्छी मुसुकै। अब कान्छाले त्यसो भनेपछि हामी जस्तो कान्छीले के भन्ने त? नाक फुले टोलके कुटिले, नाक फुले टोलके कुटिले, सोल्टी राजा तीन पेगमै फिलिले, बैसा हरलक्कै सोल्टी सर्लक्कै, बैसा हरलक्कै, बैसा हरलक्कै, बैसा हरलक्कै, कान्छी मुसुकै। ओके, सँगसँगै गाउँ सुरुमा चाहिँ गाउनुहोस् यो गीत, कान्छी मुसुक्कै पैसा भुसुक्कै। अब हामी जस्तो सेक्सी कान्छी भएपछि त हुनु नि पर्यो नि है त। ट्र्याक बजाउनुहोस् है, कान्छी मुसुक्कै।